बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा पेट्रोलियम पदार्थको अन्वेषण फेरि अगाडि बढाउन चिनिया पक्षसँग सम्झौता गर्ने नेपालको तयारी।
एक्सटेन्सन गर्नलाई अनुमतिको लागि पेश गरेका छौँ। अहिले मन्त्री परिषदमा पेश भएको छ।
नेपालमा कोभिडको पछिल्लो अवस्थाले के संकेत गर्छ?
अब यो पेन्डेमिकको अहिलेको स्थितिलाई मूल्याङ्कन गर्दाखेरि यो चाहिँ निस्तेज हुँदै जाँदैछ।
जनस्वास्थ्यविद शरद राजवन्त र अमेरिका सहित पश्चिमा देशहरूद्वारा रुसी ऊर्जामा थप प्रतिबन्धको घोषणा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विष्णु पखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले युक्रेनमा रहेका सबै अमेरिकी नागरिकलाई तत्काल उक्त देश छाड्न आह्वान गरेका छन्। रुसले युक्रेनसँगको सीमा क्षेत्रमा आफ्नो सैन्य कारवाही जारी राखेका बेला बाइडनले यदि मस्कोले युक्रेन कब्जा गरे त्यहाँ रहेका अमेरिकीलाई बचाउन अमेरिकाले सेना नपठाउने बताए। अवस्था चाँडै खतरनाक बन्न सक्ने उनले बताएका छन्। इस्टोनिया, लाटभिया र लिथुआनियाका नेताहरूले पूर्वी युरोपमा सैन्य समर्थन बढाउन आफ्ना नेटो सहयोगीलाई आह्वान गरे लगत्तै बाइडनको उक्त भनाइ आएको हो। मस्कोले युक्रेनलाई कब्जा गर्ने योजनालाई अस्वीकार गरेको छ र पश्चिमा देशहरूलाई युद्ध उन्माद फैलाएको आरोप लगाएको छ। अमेरिका सहित पश्चिमा देशहरूले रुसी अर्थतन्त्रमाथिको प्रहारलाई थप बढाउँदै तेल र ग्यास आयातलाई रोक्न गइरहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले यो कदमले उनकै शब्दमा रुसको अर्थतन्त्रको मुख्य धमनीलाई नै प्रहार गर्ने बताएका छन्। पश्चिमा प्रतिबन्धको प्रत्युत्तरमा रुसले पनि आफ्ना केही उत्पादन र कच्चा पदार्थ निर्यातमा रोक लगाउने घोषणा गरेको छ। निकारागुआको एक अधिकारवादी समूहले 7 जना विपक्षी कार्यकर्तालाई 13 वर्षसम्मको जेल सजाय सुनाइएको बताएको छ। राष्ट्रपति ड्यानियल ओर्टेगालाई राजीनामा दिन सार्वजनिक रूपमा आह्वान गरेपछि एकजना चर्चित 24 वर्षीय विद्यार्थी नेता लेस्टर अलेमनलाई 13 वर्षको जेल सजाय दिइएको थियो। आर्टेगाको नेतृत्वमा मन्त्री रहिसकेका नेता डोरा मारिया टेलेज पनि जेल परेका छन्। जेल पर्नेहरूमा गत वर्षको चुनावमा राष्ट्रपति विरुद्ध खडा हुने प्रयास गर्ने 7 जना पनि छन्। मेक्सिको दक्षिणी राज्य ओक्साकामा एकजना पत्रकारलाई गोली हानेर हत्या गरिएको छ। उनी यो वर्ष हत्या भएका पाँचौं पत्रकार हुन्। उक्त राज्यका अभियोजनकर्ताले पत्रकार हेबर लोपेज बाक्वेजलाई दुईजना संदिग्धहरूले आक्रमण गरेको बताए। लोपेजले स्थानीय सरकारको भ्रष्टाचार उजागर गर्दै समाचार लेख्ने गरेका थिए। र अमेरिकाले क्यानाडाको सरकारलाई कोभिड नियमहरू विरूद्ध विरोध प्रदर्शन गरिरहेका क्यानाडाका लरी चालकहरूले गरेको नाकाबन्दी अन्त्य गर्न संघीय शक्ति प्रयोग गर्न आह्वान गरेको छ। लरी चालकहरूले 5 दिनदेखि जारी राखेको प्रदर्शनले क्यानाडाको विन्डसर शहरलाई संयुक्त राज्य अमेरिकाको डेट्रोइटसँग जोड्ने महत्वपूर्ण पुल बन्द हुँदा आवागमन ठप्प भएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमणका कारण प्रभावित भएको नेपालमा पेट्रोलियम पदार्थको अन्वेषणको काम फेरि अगाडि बढाउने गरी चिनिया पक्षसँग सम्झौता गर्न लागि खानी तथा भूगर्भ विभागले जनाएको छ। यसअघि गरिएको सम्झौताको 3 वर्षको अवधिमा पहिलो चरणको काम मात्रै सकिएकाले बाँकी कामका लागि फेरि सम्झौता गर्न लागि विभागका अधिकारीहरूले बताएका छन्। अब 2 वर्षका लागि अन्वेषण सम्झौता गरिने र त्यसले हाल अध्ययन भइरहेको दैलेख क्षेत्रमा पेट्रोलियम पदार्थको अवस्थाको यकिन हुने अपेक्षा गरिएको छ। नेत्र केसीको रिपोर्ट।
नेपालमा भारतले गरेको नाकाबन्दीका कारण पेट्रोलियम पदार्थको अभाव भए यता देशभित्रै पेट्रोलियम पदार्थको अन्वेषणको विषयले चर्चा पाएको थियो। सम्भावित ठाउँहरूमा अन्वेषण गर्न चीनले सघाउने भएसँगै दैलेखमा अन्वेषणको काम अगाडि बढाइयो पनि। द्विपक्षीय सम्झौता गरेर 3 वर्षमा सक्ने भनिएको अन्वेषणको काम कोरोना भाइरस संक्रमणका कारण पहिलो वर्ष मात्रै गर्न सकिएको र बाँकी 2 वर्ष काम नै गर्न नसकिएको खानी तथा भूगर्भ विभागले जनाएको छ। संक्रमण ओह्रालो लागेसँगै पेट्रोलियम पदार्थको अन्वेषणका लागि चिनिया प्राविधिकको टोली आउन खोजे पनि सम्झौताको अवधि सकिएकाले चिनिया कम्पनीसँग फेरि सम्झौता गर्न लागि विभागका निमित्त महानिर्देशक सुधीर रजौरेले बताए।
चीन चाइना जिल्लाको सर्वे र हाम्रो बीचमा छलफल भएर त्यसलाई फाइनलाइज गरेर एप्रुभलको लागि हामीले पेश गरेका छौँ। त्यस एक्सटेन्सन गर्नलाई अनुमतिको लागि पेश गरेका छौँ। त्यो मन्त्री स्तरको निर्णयबाट स्वीकृत भएर अहिले मन्त्री परिषदमा पेश भएको छ। 1 वर्ष पहिला काम भयो, 2 वर्ष बाँकी थियो, हामी त्यो 2 वर्ष लम्ब्याउने हो, त्यसरी प्रस्ताव गरेका छौँ।
अन्वेषण अन्तर्गत प्रारम्भिक चरणमा जमिनको अवस्था कस्तो छ भन्ने खालका अध्ययनको काम चिनिया प्राविधिक टोलीले गरिसकेको बताइएको छ। उक्त अध्ययनमा पेट्रोलियम पदार्थ रहेको देखिएको र अबको अन्वेषणमा त्यहाँ रहेको पेट्रोलियम पदार्थ कति मात्रामा छ र आर्थिक रूपमा उत्खनन गर्न उपयुक्त छ छैन भन्ने अध्ययन हुने निमित्त महानिर्देशक रजौरेले बताए।
हामीसँग कति कचो परिमाणमा छ, कति गहिराइमा छ, कमर्सियली भायबल हुन्छ कि हुँदैन भन्ने त्यो अध्ययन हुन बाँकी छ। सबभन्दा पहिला अहिले भएको अध्ययनको आधारमा ड्रिलिङ गर्नुपर्ने हुन्छ। 4 किलोमिटर गहिरो ड्रिल गर्नुपर्ने हुन्छ। ड्रिलिङ गर्ने साइटको फाइनल फिक्स गर्ने, त्यसपछि हेभी इक्विपमेन्टहरू ल्याउनु पर्छ त्यो ड्रिलिङ गर्नको लागि। त्यसको लागि बाटो कस्तो छ, कुन बाटोबाट लग्न सकिन्छ, कुन बाटो मोडिफाई गर्नुपर्ने हुन्छ भन्ने यी कुराहरूको अध्ययन हुन्छ। लगभग 5 महिना लाग्छ, नन स्टप काम गर्नुपर्ने रहेछ। ड्रिलिङ कार्य सुरु हुने उपयुक्त समय भनेको हाम्रो बर्सातपछि नै हो।
अबका दिनमा अरू कुनै प्रभाव नपरेमा थप गरिने 2 वर्षमा पेट्रोलियम पदार्थको अन्वेषणको काम सकिने र उक्त अध्ययनबाट दैलेखको त्यो क्षेत्रमा पेट्रोलियम पदार्थ उत्खनन गर्न सक्ने अवस्थामा छ छैन भन्ने अन्तिम टुङ्गो लाग्ने खानी तथा भूगर्भ विभागका अधिकारीहरूको भनाइ छ। यो अध्ययन सफल भएमा नेपालमा पेट्रोलियम पदार्थका अन्य सम्भावित ठाउँमा पनि अध्ययन गर्न बाटो खुल्ने उनीहरू बताउँछन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, पछिल्ला दिनहरूमा नेपालमा कोरोना भाइरस संक्रमण हुने दर निकै न्यून हुन थालेको छ। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार अहिले दैनिक संक्रमित हुनेको संख्या 100 भन्दा पनि कम हुन थालेको देखिन्छ। खोप लगाउनेको संख्या बढ्नुका साथै संक्रमित भएर निको हुनेहरू धेरै भइसकेकाले पनि संक्रमणमा कमी आएको भन्ने कैयौं जनस्वास्थ्यविदको मत छ। यसै सन्दर्भमा हामीले जनस्वास्थ्यविद डाक्टर शरद राजवन्तलाई नेपालमा कोभिडको पछिल्लो अवस्थाले के संकेत गर्छ भनी सोधेका छौं।
हरेक पेन्डेमिकको कुनै कुनै ढङ्गबाट एउटा अवधि नै हुन्छ वास्तवमा। यसले चाहिँ कति समयसम्म, कति लामो समयसम्म काम गर्छ भन्ने कुराहरू विभिन्न तत्त्वहरूले त प्रभाव पार्छ नै। तर कुनै पनि पेन्डेमिक त्यो सधैँभरि रहिरहन्छ भन्ने कुरा त पटक्कै होइन। त्यसकारण यो एउटा तहमा पुगिसके पछाडि निस्तेज हुँदै त जाने नै हो। अब जहाँसम्म कोभिडको सवालमा चाहिँ के छ भने अहिले हामी तेस्रो वर्षमा रन गर्दैछौँ र यो तेस्रो वर्षमा आइपुग्दा के भएको छ भने यो विश्वभरका सबै देशहरूमा स्थिति एउटै छैन। तर पनि विश्वभरिको चाहिँ सरदर स्थिति हेर्ने हो भने यो ओह्रालो लागेकै छ। पछिल्लो केही समयदेखि यो चाहिँ निस्तेज हुँदै गएको संकेतहरू प्रशस्तै पाइन्छ। त्यसमा अब एकाध केही देशहरू अझै पनि छन् जहाँ चाहिँ अहिले पनि संक्रमणको दर तुलनात्मक रूपमा चाहिँ उच्च नै छ। तर त्यति हुँदा हुँदै पनि हामीले चाहिँ एउटा अनुमान गर्न सकिने कुरा चाहिँ के हो भने अब यो पेन्डेमिकको अहिलेको स्थितिलाई मूल्याङ्कन गर्दाखेरि यो चाहिँ निस्तेज हुँदै जाँदैछ।
अब जस्तो यो गर्मी मौसम पनि सुरु हुन थालेको छ, अलिकति गर्मी मौसममा अझ बढी विभिन्न खाले अन्य संक्रमण पनि हुन सक्ने, सँगसँगै यो कोरोना भाइरसले पनि आक्रमण गर्न सक्ने हुन्छ कि हुँदैन?
हजुर।
कतिपयले त्यस्तो पनि हुन सक्छ भनिरहेछन्।
होइन, यो चाहिँ हामीले अब विगतको समयहरूमा हामीले कम्तीमा पनि वर्षमा दुईचोटि मौसम परिवर्तनको सिजन भनौँ न, होइन, परिवर्तनको हिसाबले यदि हेर्ने हो भने पनि हामीले धेरै अनुभवहरू गरिसक्यौँ नि त यो गएको वर्षहरूमा। त्यसकारण मलाई चाहिँ के लाग्छ भने यो मौसमकै परिवर्तनले खासै विशेष प्रभाव पारेको देखिएको छैन। त्यसैले यो गर्मी र जाडोको यो मौसमको रूपान्तरणले, मौसमको परिवर्तनले मात्रै संक्रमणको दरलाई चाहिँ विशेष रूपमा प्रभावित पारेको जस्तो चाहिँ विगतको अनुभवबाट छैन। कोभिड बाहेकका अन्य रोगहरूको सम्भावनाहरू बढ्दै जाने हुँदा यो एउटा थप समस्या चाहिँ अलिकति अझै पनि भार नै हुन्छ कि भन्ने जुन सन्दर्भ यहाँले जोड्नु भएको छ त्यो सही हो कि अब हाम्रो विगतको चाहिँ हाम्रो अनुभवहरू के छन् भने अब गर्मी पनि विशेष गरेर यो मनसुन सुरु भइसके पछाडि हाम्रो चाहिँ थुप्रै थुप्रै त्यस्तो सरुवा रोगहरू को प्रकोपहरू देखिँदै आएको हो। त्यो सन्दर्भमा यो पनि एउटा थप समस्या हुन सक्ने हो यदि यसलाई हामीले चाहिँ तलैसम्म चाहिँ निस्तेज गर्न सकेनौँ भने। तर यो कारणले नै यो फेरि माथि बढ्छ भन्ने चाहिँ यसको प्रकृतिले चाहिँ त्यस्तो देखाएको छैन।
अन्त्यमा यो नेपालमा चाहिँ कोभिडले के कुरा सिकायो सरकारलाई र अब आगामी दिनमा यस्तै खाले महामारीबाट बच्नका लागि कसले के गर्नुपर्छ?
हजुर हजुर। यो बुन्दामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ पाटो नै यही नै हो यसको है। अब सिङ्गो विश्वलाई के सिकायो र नेपाललाई के सिकायो भन्ने नै हो। अब यसको बारेमा मलाई चाहिँ के लाग्छ भने एकदमै सिक्नुपर्ने कुरा र हामीले केही हाम्रा कमजोरीहरूबाट सिक्नुपर्ने, गल्तीहरूबाट सिक्नुपर्ने र केही हाम्रा चाहिँ सकारात्मक हाम्रो व्यवस्थापकीय पाटोबाट सिक्नुपर्ने कुराहरू छन्। सकारात्मक र व्यवस्थापकीय पाटोबाट सिक्ने भनेको चाहिँ कम्तीमा पनि हामीले संरचनाहरूको विकास गर्यौं। हिजो नभएका सेवाहरू चाहिँ अहिले देशमा उपलब्ध हुन सकेको छ र स्वास्थ्य सेवाका चाहिँ संरचनाहरूमा वृद्धि भएको छ, क्षमतामा वृद्धि भएको छ र यो चिजहरूलाई चाहिँ हामीले निरन्तर जारी गर्नुपर्छ भन्ने एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण पाटो हो। विकास भएका संरचनाहरूलाई चाहिँ एकदमै जोगाएर राख्नुपर्छ र अझ यसलाई चाहिँ अझ बढी सशक्त बनाउँदै लानुपर्छ, किनभने आगामी दिनहरूमा यसको भन्दा यो अहिलेको हामीसँग भएका संरचनाहरू भन्दा पनि बढीको चाहिँ खाँचो पर्न सक्छ। दोस्रो, अब हामीले सिक्नुपर्ने चाहिँ के छ भने यतिखेर हामीले विगतमा चाहिँ त्यति प्रभावकारी हुन नसकेको भनेको चाहिँ स्वास्थ्यले मात्रै हेर्ने समस्या होइन, यो हेल्थ सेक्टरको मात्रै समस्या होइन, यो सिङ्गो देशको र सिङ्गो चाहिँ सबै खालको चाहिँ क्षेत्रहरूको चाहिँ यो समस्या हो है भन्ने कुरालाई हामीले एकदमै गहिरोसँग चाहिँ अझै पनि त्यो अनुभूत गर्न सकेका छैन जस्तो मलाई लाग्छ। तर आगामी दिनहरूमा त्यो बहुत जरुरी छ। त्यो अनुभूत गरेर मात्रै हुँदैन, हामीले विभिन्न सेक्टरहरूले जुन हदसम्म यो आफ्नो जिम्मेवारीलाई बोध गर्यो त्यो पनि हामीहरूको बिचमा चाहिँ एकदमै एकदमै कमजोर रह्यो। हाम्रो चाहिँ संयोजन त्यति राम्रो हुन सकेन, हामीहरूको कोअर्डिनेसन भर्टिकल पनि हुन सकेन, हाम्रो कोअर्डिनेसन होराइजेन्टल पनि हुन सकेन। भर्टिकल भन्नाले तलदेखि माथिसम्म पनि त्यति राम्रो संयोजन हुन सकेन। सङ्घ, प्रान्त र स्थानीय तहमा होइन, प्रदेश र स्थानीय तहमा जुन किसिमको एउटा संयोजन हुनुपर्थ्यो त्यो पनि त्यति राम्रोसँग हुन सकेन र एउटै तहमा पनि जुन किसिमको चाहिँ संयोजन हुन सक्थ्यो त्यो पनि संयोजन हुन सकेन। यो पाटो चाहिँ हामीले आगामी दिनहरूमा असाध्यै महत्त्वपूर्ण ढङ्गबाट यसबारे सिक्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यो संयोजन हुन नसक्दाखेरि हामीले धेरै क्षतिहरू चाहिँ, थप क्षतिहरू चाहिँ बेहोर्नु परेको छ यो पेन्डेमिकले हामीलाई सिकाएको। त्यसकारण त्यो चाहिँ एकदमै महत्त्वपूर्ण जस्तो मलाई लाग्छ।
हजुर।
र तेस्रो कुरा चाहिँ मलाई के लाग्छ भने कुनै पनि यस्तो किसिमको यो प्रकोपबाट, विशेष गरेर यो कोभिडको प्रकोपबाट चाहिँ पेन्डेमिक महाव्याधिबाट हामीले सिकेको के छ भने प्राविधिक रूपबाट हेर्दाखेरि यो समस्या एउटै भए तापनि यसको प्रभाव चाहिँ विभिन्न तबकाका नागरिकहरूलाई बेग्ला बेग्लै पर्छ। यो सिक्नु चाहिँ असाध्यै जरुरी जस्तो मलाई लाग्छ। त्यसैले राज्यले अब हामीले चाहिँ एकदमै हेर्नुपर्ने चाहिँ के रहेछ भने यो व्यवस्थापन गर्ने नाममा अथवा यो महाव्याधिलाई चाहिँ रेस्पोन्स गर्ने नाममा चाहिँ हामीले सबै नागरिकहरूलाई एक तहबाट एउटै बास्केटमा राखेर हेर्नु नहुने रहेछ। जो बढी पीडित भएका छन् तिनीहरूको पहिचान गर्नुपर्ने र उनीहरूलाई चाहिँ विशेष चाहिँ राज्यले गर्नुपर्ने सहयोग चाहिँ गर्नुपर्ने रहेछ। त्यहाँनिर चाहिँ हामी अलिकति धेरै व्यवस्थित हुन सकेनौँ भन्ने चाहिँ मेरो अब्जर्भेसन छ।
जनस्वास्थ्यविद डाक्टर शरद राजवन्त साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अन्तिम विषय नेपाल बाहिरको। युक्रेनमाथि रुसी आक्रमणको विरोधमा आर्थिक प्रतिबन्धलाई बढाउँदै अमेरिका र ब्रिटेनले रुसी तेलमा प्रतिबन्ध लगाउँदैछन् भने युरोपेली संघले रुसी ग्यासमा आफ्नो निर्भरता समाप्त गर्न गइरहेको छ। जवाफमा रुसले पनि केही वस्तु र कच्चा पदार्थको निर्यात रोक्ने घोषणा गरेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
अमेरिकी राष्ट्रपति जो बाइडनले यो कदमले उनकै शब्दमा रुसको अर्थतन्त्रको मुख्य धमनीलाई नै प्रहार गर्ने बताएका छन्। ऊर्जा निर्यात रुसी आमदानीको एउटा महत्वपूर्ण स्रोत हो, तर पश्चिमा देशहरूको यो कदमले उनीहरूकै उपभोक्तालाई पनि असर गर्ने सम्भावना हुन्छ। रुसको अर्थतन्त्र ऊर्जा व्यापारमा धेरै मात्रामा निर्भर छ। यो साउदी अरेबिया र अमेरिकापछि विश्वकै तेस्रो ठूलो तेल उत्पादक देश पनि हो। पश्चिमा प्रतिबन्धहरूको घोषणा अघि रुसले त्यस्ता प्रतिबन्धहरूले विश्वव्यापी अर्थतन्त्रमा उसकै शब्दमा विध्वंसक नतिजा ल्याउन सक्ने चेतावनी दिएको थियो। अमेरिकी र युरोपेली प्रतिबन्धको प्रतिक्रिया स्वरूप रुसले पनि केही वस्तु र कच्चा पदार्थको निर्यातमा रोक लगाउने योजना घोषणा गरेको छ, तर त्यसको विस्तृत विवरण आउन अझै बाँकी छ। यद्यपि रुस अन्न र धातुको पनि प्रमुख निर्यातकर्ता मध्ये पर्छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।